कावासोती खानेपानीको हकमा 81/9/29 गतेको पत्र छ यो खानेपानी मन्त्रालयको। यसमा चाहिँ श्री कावासोती खानेपानी तथा उपभोक्ता तथा सरसफाई समिति विषय आयोजना छनौट सम्बन्धमा प्रस्तुत विषयमा मिति 81/9/28 गते नेपाल सरकार सचिव स्तरीय निर्णयअनुसार खानेपानी तथा सरसफाई आयोजनाहरूको मुख्य कार्य सम्पादन सूचक KPI तथा नियमन सम्बन्धी अन्य विषय अनुसार सेवाको प्रभावकारिताको अध्ययन गर्न त्यो खानेपानी उपभोक्ता तथा सरसफाई समिति छनौट भएको विवरण जानकारी गरिन्छ भनेर फेरि अर्को पनि नेपाल सरकारले चाहिँ हाम्रो छनौट गरेको छ। अब यसको लागि पनि फेरि विज्ञहरू आउँछ, त्यो हिसाबले चाहिँ गर्छ। अब यो हाम्रो खानेपानी विगतमा 2 वर्षसम्म नेपाल सरकारबाट सम्मानित भएको संस्था पनि हो। त्यो भएर यो खानेपानीको सन्दर्भमा हामी यो नयाँ समिति हामी अब करिब 25 महिना अगाडि आएदेखि नै हामी निरन्तर यो संस्थालाई कसरी जनतालाई शुद्ध पानी र सर्वसुलभ ढङ्गबाट खुवाउन सकिन्छ भन्ने कुरामा हामी प्रतिबद्ध भएर लागिरहेका छौँ र हामी सकेसम्म हामी अझै पनि यो महसुल घटाउन सकिन्छ कि होइन, अलिकति धेरै ठाउँमा गएर हेरियो भने सबै ठाउँमा चाहिँ स्थानीय तहले सहयोग गरेको पाइन्छ। तर हाम्रो कावासोतीमा चाहिँ अब विगतमा अब बाहिर गएर हेऱ्यो भने खानेपानीकै अध्यक्षबाट मेयर हुनुभएको हुनुहुन्छ, तपाईँहरूलाई त ठुलो राहत भयो होला भन्नुहुन्छ। तर चाहिँ यहाँ चाहिँ के छ भने हामीले अहिलेसम्म दुईवटा वार्डको चाहिँ अनुदान आउँछ होइन, 8 नम्बरको र 9 नम्बरमा चाहिँ त्यो विपन्न धारा भनेर उहाँहरूले चाहिँ गर्नुभएको छ। तर अरू वार्डबाट अथवा नगरबाट चाहिँ आउने चाहिँ केही पनि आएको छैन। उहाँहरूले यहीँ मात्रै पैसा छ भन्ने चाहिँ देख्नुहुन्छ होइन, यो अवस्था हो। अब अहिले कता कता सुनिरहेछौँ बोर्ड गठन गर्दैछु होइन, खानेपानीको अध्यक्ष स्वयं मेयरै हुने हिसाबले बनाउँदैछु भन्नुभयो। मैले गएर पनि बारम्बार भनिरहेको छु, तपाईँले गठन गर्ने बोर्ड होइन, हामी जुन सरोकारवाला निकाय हो, यो कावासोती नगरपालिकामा 13वटा उपभोक्ता संस्था छ। 13वटै उपभोक्ता संस्थाको पदाधिकारीले बोलाएर छलफल गरौँ न त, कस्तो बोर्ड बनाउने हो, सबैलाई हेरौँ भन्ने हिसाबमा उहाँले आजसम्म 2.5 वर्ष हुन लाग्यो, एकचोटि पनि कुनै पनि उपभोक्ता संस्थालाई बोलाउनु भएन। अब बोर्ड गठन गरेर मात्रै त हुँदैन होला, सञ्चालन गर्ने हाम्रो अभिभावक त नगरपालिका नै हो। यो हिसाबमा चाहिँ हामी अहिले सङ्घर्षशीलै छौँ र सामान्य कुरा सिफारिस लिन पनि हामीले पाउँदैनौँ। अहिले नेपाल सरकारले अनुदान होस् अथवा सहलगानी होस् जेसुकै कुरा पनि नगरपालिकाको सिफारिस माग्छ होइन। त्यो हिसाबमा चाहिँ हामीले सिफारिस चाहिँ लिन पनि हामी सङ्घर्ष गर्नुपर्ने होइन, दिन्न भन्ने हिसाबको कुराहरू चाहिँ कहिलेकाहीँ आउने, तर लास्टमा धेरै प्रयत्न गरेर होइन त्यो हामीले चाहिँ लिनुपर्ने बाध्यता छ। यो कुराहरू छ भने अब संस्थाले 80 सालसम्म प्यान नम्बर ल्याएको थिएन, 57 सालमा स्थापना भए पनि 80 सालसम्म हामी आउँदासम्म चाहिँ प्यान नम्बर नलिएको हुनाले यसमा ठुलो रकम चाहिँ माग भएको थियो सरकारबाट होइन। हामीले सेवामूलक भएको हुनाले हामी तिर्दैनौँ भन्ने हिसाबले नै रोकियो र लास्टमा हामीले निःशुल्क नै प्यान नम्बर ल्याएछौँ र प्यान नम्बर लियो। अब अहिले चाहिँ सामान्य एउटा दुईवटा कर्मचारीहरूको विगतको पनि होइन ट्याक्सको बारेमा सबै उनीहरूको पर्सनल प्यान हुन्छ, त्यो मागेर दुःख दिने काम त अलिअलि गर्छ नै, तैपनि हामी त्यो ल्याएछौँ भने जग्गाको पूर्जा लिन हामीले सकेका छैनौँ होइन। यो जहाँ हामी बसिरहेको छौँ हाम्रो करिब 6 कट्ठा जग्गा छ, नगरपालिका, विद्युत र खानेपानी, कलेज यो एरियाको एउटै प्रकृतिको पूर्जा लिने हो, ग्रामीण आवास कम्पनी लिनुपर्छ। त्यसको लागि चाहिँ अब हामी प्रयासरत छौँ र नगरपालिकाले सिफारिस गर्यो भने हामीले पूर्जा लिने कुरामा चाहिँ हामी अगाडि बढ्न पर्नेछ, बढ्छौँ नै। र यिनै कुराहरू मैले यहाँहरूको बिचमा राख्दै अब पत्रकारज्यूहरूलाई आज हामीले धेरै ठुलो सम्मान गर्न नसके पनि होइन, सामान्यतया परिचय गरौँ र खानेपानीसँग पनि कतिपय कुराहरू केही कुराहरू छ तपाईँहरूले सुनेका गुनासो छ भने सत्य तथ्य यथार्थपरक सूचना चाहिँ उपभोक्तालाई दिनुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ यहाँहरूले गरिदिनु हुनेछ भन्ने विश्वासको साथ मैले आफ्नो भनाइ अन्त गर्छु र अब अगाडिको कार्यक्रम अगाडि बढाइदिनु म सचिवज्यूलाई अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद। अध्यक्षज्यूले सामान्य संस्थाको गतिविधिको बारेमा प्रश्न पार्नु भएको छ। म नेपाल पत्रकार महासङ्घ जिल्ला नवलपुरका सहसचिव ज्ञानु पङ्गेनीज्यूलाई अतिथिको रूपमा आसन गर्न अनुरोध गर्दछु र म सम्पूर्ण पत्रकारज्यूहरूलाई अब अध्यक्षज्यूले राखिसक्नु भएको विषयहरूसँग सम्बन्धित रहेर, संस्थाभित्रकै विषयहरूमा सम्बन्धित रहेर केही छ भने, जिज्ञासा छ भने राखिदिनु हुन म अनुरोध गर्दछु।
मैले राखेँ पहिले।
हस् हस्, मामाले राखेको।
नमस्कार, म घनश्याम बगाले, म नेपाल समाचार पत्रमा रिपोर्टिङ गर्छु र यो संस्था स्थापना कालदेखि नै म यहीँ नजिकैबाट यसको जग हाल्दैदेखि म यो क्षेत्रमै रहेर हेरिरहेको छु, नजिकबाट हेरिरहेको छु। र यो संस्थाप्रति मलाई धेरै माया पनि छ। यहाँहरूले यो कार्यक्रम अगाडि बढाइरहनु भएको छ।
धन्यवाद पनि टक्राउन चाहन्छु। र मैले दुईवटा मात्रै जिज्ञासा राख्न चाहन्छु। केही समय अगाडि यो संस्थाले एकातिर ऋण तिर्दैछ, अर्कोतिर चाहिँ कुनै अन्य खानेपानीकै क्षेत्रमा लगानी गरेको छ अरे भन्ने खालको एउटा सूचनाहरू, सन्देश यस्तो खालको खबरहरू आएको थियो। त्यो के थियो र के भएको छ त्यो एउटा। र अनि एडिबीसँग ऋण लिएर हामीले यो योजना सञ्चालन गर्दै गऱ्यौँ, आयोजना सञ्चालन गर्दै गऱ्यौँ र अहिले भर्खर सरले भन्नुभयो ऋण चाहिँ करिब 2 करोड तिरियो के भन्नुभयो। अन्तिम अब तिर्नुपर्ने कसलाई र कति छ यो पनि जानकारी होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
मेरो तिनवटा थियो, एउटा मामाले भनिदिइहाल्नु भयो, दुईवटा बाँकी छ। एउटा चाहिँ यो जस्तो नगरपालिकाभित्र 13वटा आयोजनाहरू छन् होइन, के भन्छ संस्था छन्। तपाईँ अध्यक्ष बन्ने बेलामा मैले एउटा इन्टरभ्यू लिएको थिएँ तपाईँको, त्यो इन्टरभ्यूमा तपाईँले के भन्नुभएको थियो भने म कावासोती 7, 10 मा भएका आयोजनाहरू समेत मर्ज गराएर एउटै संस्था बनाएर खानेपानी खुवाउने प्रयास गर्छु, त्यो मेरो प्रयत्न सबभन्दा पहिलो काम त्यसरी म सुरु गर्छु भन्नुभएको थियो। त्यसमा 25 वर्ष 25 महिनामा कति प्रगति भयो त? प्रगति नभएको भए नहुन पर्ने कारण के हो, के कारणले चाहिँ रोकियो? तपाईँको ठ्याक्क अन्तर्वार्ता सम्झेँ कि मैले अहिले, एउटा त्यो भयो। अर्को चाहिँ तपाईँले अध्यक्षज्यूले अहिले नगरपालिकासँगको गुनासो प्रष्टै राख्नुभयो यहाँ होइन, प्रष्टै आयो नि कुरा त। किन नगरपालिकाले तपाईँहरूलाई सहयोग गरेन, नगरपालिका अरू अरू ठाउँमा नगरपालिकाले खानेपानी योजनालाई धेरै सहयोग गर्छ, यहाँ गरेन भनेर कुरा आइसक्यो। सिफारिस दिन पनि गाह्रो मान्छ भन्नुभयो नि, अब त्योभन्दा ठुलो कुरा त के असहयोग के हुन्छ र होइन? सिफारिस दिन पनि गाह्रो मान्छ भनेपछि सबभन्दा ठुलो असहयोग त्यही भयो नि। उहाँ विष्णु भुषाल पनि एमालेबाटै जितेर मेयर भएको मान्छे, तपाईँ पनि एमालेकै प्रतिनिधित्व गरेर जित्नु भएको हो। यो तपाईँहरूको पार्टीभित्रको आन्तरिक गुटको कारणले यस्तो भएको हो कि जस्तो लाग्यो, त्यो हो कि होइन? होइन भने त नगरपालिकाले यहाँ गर्न पनि तपाईँले त्यस सहयोग गर्नु कारण के छ र होइन? धेरै कुराहरू आन्तरिक गुटकै कारणले हो कि भन्ने आशय देखिन्छ है बुझ्दाखेरि चाहिँ। त्यसमा चाहिँ अध्यक्षज्यूको जवाब चाहियो मलाई चाहिँ। Thank you.
जसरी पनि चाहियो।
म एक दुईवटा कुरा राख्ने, खास गरी यो यहाँले उपभोक्तालाई सहुलियत दरमा जुन चाहिँ यो महसुल घटाउने काम गर्नुभएको छ, वास्तवमा चाहिँ यो
हस्।
जसरी पनि चाहियो।
राम्रो, धेरै राम्रो काम भएको मलाई लाग्यो। अब सँगसँगै यसको गुणस्तरको कुरा, अहिले चाहिँ बजारतिर जाने हो भने लगभग लगभग सबै होटलहरूमा चाहिँ मिनरल वाटर प्रयोग गरेको होइन। हामी आफै पनि बजारमा चाहिँ ढुक्कले चाहिँ हामी बाहिरको खाने त्यो पानी चाहिँ प्रयोग गर्न चाहिँ हामी पनि हिचकिचाइरहेको हुन्छौँ होइन। त्यस कारणले कावासोती नगरभित्र जस्तो प्रगति नगरतिर जानुभयो भने त्यहाँ खेमानन्द सरले तपाईँले मिनरल वाटर प्रयोग गर्नु पर्दैन है, यही हाम्रै धाराको पानी खानुहोस्, मजाले खानुहोस् भनेर उहाँहरूले प्रमोट गरिरहेको देख्छौँ हामीले होइन। कावासोती नगरभित्र आइसके पछाडि कुनै पनि मिनरल वाटर चाहिँ प्रयोग गर्नु पर्दैन, कावासोती नगरपालिकाकै धाराले चाहिँ यहाँबाट आएको पानी एकदम शुद्ध छ, यो पानी खाँदा ढुक्कले चाहिँ खान हुन्छ भन्ने खालको त्यस्तो गुणस्तर छ भन्ने त्यस्तो तपाईँहरूसँग कुनै त्यस्तो आधारहरू के छ होइन, त्यस्तो बनाउनु भएको चाहिँ छैन, एउटा जिज्ञासा होइन। अर्को कुरा यहाँले जुन यो सोसल सेक्टरमा पनि जुन लगानी गरिराख्नु भएको छ, यो अघि दिपक सरले यो वर्ष के गर्ने भन्ने स्कुलमा खानेपानीको के अरे अक्षय कोषको कुरा गरिराख्नु राख्दाखेरि अझै बेटर के हुनसक्छ भन्ने मलाई एउटा सुझाव मात्रै दिन मन लागेको। जस्तो अहिले चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले चाहिँ बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्ने भन्ने खालको जुन प्रोग्राम चलिरहेछ त्यसभित्र धेरै इन्डिकेटरहरू चाहिँ हेल्थसँग रिलेटेड र खानेपानीसँग जोडिएको पनि छ। जस्तो हरेक विद्यालयमा चाहिँ गुणस्तरीय खानेपानी, त्यसमा पनि बालबालिकाहरूले चाहिँ सहज ढङ्गले प्रयोग गर्न पाएको छ कि छैन, त्यो स्वस्थ छ कि छैन, अथवा टोयलेटमा तपाईँ सार्वजनिक टोयलेटमा जाने हो भने त पानी राम्रोसँग चाहिँ प्रयोग नपाएको हुनाले चाहिँ तपाईँको चाहिँ टोयलेट बनाउने, त्यहाँ चाहिँ ढुङ्गा घसेटा हालेर छोड्ने त्यस्तो खालको धेरै विद्यालयहरूमा चाहिँ भेटिन्छ होइन।
म एउटा कार्यक्रममा छु, एकछिनमा कल गर्नु त। म त्यसमा कल गर्छु नि मान्छेलाई।
त्यस कारणले चाहिँ त्यो विद्यालयमा चाहिँ खानेपानीकै अलिक गुणस्तरीय खानेपानी त्यो सुनिश्चित गर्ने खालको कार्यक्रमै गर्न पायो भने बेटर हुन्छ कि होइन।
ए हस् हस्। फोन गर्ने।
हस्, thank you. म यति कुरा राख्नु।
ल अब उत्तरतिर लागौँ।
मेरो एउटा सानो, म त त्यति अपडेट छैन, मलाई सुन्दाखेरि चाहिँ अलि अचम्म जस्तो लाग्यो।
ए यता
यत्रो कति 57 सालदेखि 67 68सम्म चाहिँ प्यान कतिसम्म भन्नुभयो त्यो प्यान नम्बर, त्यति लामो समयसम्म चाहिँ यति ठुलो संस्थाले प्यान नम्बर लिएको रहन्छ किन होला?
80 हो।
यसको कारण मलाई थाहा थिएन। अब त्यो पनि यसो थोरै अलि स्पष्ट पारिदिनु होला नि।
लमजुङ टाइम अझै राम्रो भ्रष्टाचार विरुद्धको अभियान।
मेरो एउटा जिज्ञासा है, अध्यक्षजीले डेटाबेस रूपमा केही तथ्याङ्कहरू प्रस्तुत गर्नुभयो होइन, जस प्रस्तुति राम्रै थियो, तथ्याङ्गत रूपमा आएको थियो, त्यस कारणले मैले राम्रो भने होइन, तथ्याङ्गत रूपमा चाहिँ प्रस्तुत थियो उहाँको। यो सबै कुरा ठिकै जस्तो लाग्यो, तर एउटा कुरा चाहिँ मलाई खड्केको कुरा के छ भने हामी यो खानेपानी कावासोती खानेपानी आयोजना नगरपालिकाले स्थापना गर्ने त्यो खानेपानी बोर्डमा हामी अनुबन्धित हुन हामीलाई किन अप्ठ्यारो हो? नगरपालिकाले बोर्ड बनाएर सञ्चालन गर्दाखेरि त राम्रै हुन्छ होला जस्तो मलाई लाग्छ। यो विषयमा थोरै जिज्ञासा मेरो।
ल
अनि अर्को एउटा सँगसँगै छ, जस्तो दीर्घकालीन समाधानको विषयमा जस्तो प्राय गरेर पूर्वाधार कामहरू सडक निर्माणको बेलामा यो खानेपानी आयोजनासँग अलिक बढी कन्फ्लिक्ट हुने होइन, यो खालको जस्तो बाटो बनाउने त्यहाँबाट फेरि त्यहाँ भत्काएर चाहिँ पाइप चाहिँ निकाल्ने गाँस्ने यी कुराले गर्दाखेरि त्यो सडक र विशेष गरी पूर्वाधारसँग चाहिँ जोडेर खानेपानीका केही समस्याहरू कतिपय आयोजनामै अवरुद्ध हुने खालका विषयहरू पनि आइरहेछ होइन। त्यस कारणले गर्दाखेरि यसको चाहिँ एउटा दीर्घकालीन जस्तो मास्टर प्लानहरू हामीसँग यो दुइटै यसको निकास के हुनसक्छ भन्ने विषयमा तपाईँहरू केही समन्वय केही भएको छ कि छैन?
एउटा मेरो है थोरै यो संस्थाको सामानहरूको विषयमा, जस्तो कि कहिलेकाहीँ पाइपहरू सापट्टि दिएको, त्यसपछि गएर सामान के कति छ, त्यसको सुरक्षाका विषय, हाम्रो सम्पत्ति दायित्व कुराहरू छ नि, त्यसको रेखदेख गर्ने, त्यो फिर्ता ल्याउने कुराहरूमा अलिकति संस्थाको नीति नियम अथवा यसको प्रयास चाहिँ के भइरहेको छ, कुराहरू बाहिर आइराखेको हुन्छ, त्यो कुरा एउटा।
स्टोरको कुरा आएन।
अनि त्यस स्टोरको कुरा मुख्य कुरा खरिददेखि लिएर त्यसको सप्लाई हामीलाई नै प्रयोग भइरहेको छ कि अन्त पनि गइरहेको हुन्छ, तर त्यो गएको भए पनि फिर्ता भएको छ कि छैन अथवा के भएको छ। अनि अर्को चाहिँ यो तपाईँले यो स्थानीय सरकारबाट चाहिँ हामीलाई सहयोग भएन भन्ने खालको आर्थिक कुरा नै जोड्नुभयो मुख्य गरेर। अर्को सिफारिसको कुरादेखि लिएर मुख्य अघि सुरुमा चाहिँ आर्थिकमा चाहिँ अन्य पालिकामा लगानी भएको छ, हाम्रो भएको छैन भन्ने कुरा गर्नुभयो। खास अब अहिले तपाईँ डाटामा यो आर्थिक मौजदात पनि संस्थाको राम्रै देखिन्छ, खास के कामको लागि चाहिँ रकम अभाव भयो अथवा के काम गर्नको लागि चाहिँ स्थानीय सरकारको चाहिँ रकम चाहिँ चाहिया हो यो संस्थालाई, त्यो अलिकति स्पष्ट हुन पाएदेखि सहिलो हुन्थ्यो। अनि अर्को यो बिचमा यही आर्थिक वर्षको अन्त्य सुरुदेखि नै यो विधान नयाँ बनाउने, त्यसपछि गएर कर्मचारीहरूको चाहिँ फेरबदल, अलिकति राजीनामा दिने, अहिले पनि आयो लगभग 1-1.5 करोड चाहिँ यो उपदानमै संस्थाको खर्च भएछ। त्यो हतार हतार अलिकति संस्था दीपक सरकै कार्यकालमा अलिकति धेरै यो कुराहरू चाहिँ चर्चामा आयो। अहिले खास यो के कारणले चाहिँ कर्मचारीहरू अथवा तत्काल राजीनामा दिनुपर्ने, जिम्मेवार संस्था सुरुदेखि नै काम गर्दै आएका मान्छेहरू तत्काल छोड्नुपर्ने कारण त्यत्रो उपदान जानुपर्ने, पछि जाँदा के हुन्थ्यो त्यो विषय पनि अलिक स्पष्ट भएन। र अर्को चाहिँ यो तपाईँहरूको भ्रमणको क्रममा यो फेसबुकमा सञ्जालमा चाहिँ एउटा कुरा अलिक भाइरल भएको थियो, यो संस्था सिङ्गो संस्थाप्रति, त्यो कर्मचारीप्रति हो, संस्थाप्रति हो अथवा तपाईँहरू पदाधिकारीप्रति को प्रति लक्षित हो, त्यो अलिक भाइरल भयो। त्यो विषयमा अनौपचारिक कुराहरू त भयो होला, तर खास किन त्यो संस्थालाई नै आक्षेप लाउने गरी चाहिँ लियो संस्थाले, किन त्यो विषयमा स्पष्ट त्यस्तो विज्ञप्ति पनि आएन, त्यो कुरा कहीँ कहीँ मात्रै भयो, भित्री रूपमा आयो, तर खास केही पनि भएन। कसलाई भन्या हो, कसले भन्या हो, भन्या हो कि होइन, साँचो हो कि होइन, कसैले केही लग्या हो कि केही गरे हो, थाहै भएन त्यो विषय होइन। त्यो चाहिँ अलिकति गुमरामै रह्यो कि जसले जसलाई आक्षेप कर्मचारीलाई शङ्का गरिनु भयो, जो अलिक टाठो राम्रो त्यसलाई भनिनु भयो, त्यो खालको भयो। तपाईँहरूमाथि नै त्यो अलिकति राम्रो चाहिँ इमेज भएन नि त, त्यसलाई पनि स्पष्ट पार्न भए भयो यो मौकामा राम्रो हुने थियो। यही हस्, धन्यवाद।
मेरो एउटा प्रश्न, यो अलिकति अगाडि यो बाटो बनाउँदै गर्दाखेरि पाइप, पुरानो पाइपहरू निकालिएको थिए, बाहिर चाहिँ के हल्ला आइरहेछ भने यो त्यहाँबाट उकाएको पाइप लगेर अन्त प्रयोग गरिए र त्यो बिल पेस गरिए फेरि डबल भन्ने कुरा नै आइरहेछ। त्यसको चाहिँ त्यहाँबाट पाइप निकालेर कति फाइदा भयो र ती पाइपहरू कहाँ रियुज भए कि कसरी परिचालित छन्, ती पाइपहरू कता गएका छन्, त्यो कुरा स्पष्ट पारिदिनु होला भने हामीले पनि भन्नलाई सजिलो हुन्छ।
ल यही गरौँ ल। अझै केही छ?
ल, धन्यवाद साथीहरू, अत्यन्त समय सापेक्षिक र सुनेका कुरा नै सोध्नु भएको छ। मैले सकेसम्म यसका जवाफ दिने प्रयत्न गर्नेछु। संस्था सबैको हो। पहिलो कुरो त अब घनश्यामजीले उठाउनु भएको, अब संस्थामा पैसा हुँदाहुँदै पनि किन पैसा ऋण लिनु पर्यो भन्ने कुरा चाहिँ मैले यहाँलाई चाहिँ कतिपय कुराहरू के हुँदो रहेछ भने हिजो करोडौँ ऋण लिएर संस्था सञ्चालन गर्नुभयो होइन। अनि हामी भीमजीको पालामा हामी अलिकति सरकारसँग टेक्यौँ होइन। विष्णु सरको पालामा त सरकार कहाँ थियो थाहै थिएन होइन, किनभने अरू आयोजनाहरू चाहिँ सरकारसँग गए, जस्तै डन्डाको अगेउली खानेपानी, प्रयत्नगर खानेपानी। विष्णु सर चाहिँ कहाँ जानुभयो, सिधै लोनमा जानुभयो, नगर विकासमा जानुभयो होइन। त्यो कारणले गर्दा सरकारसँग यो संस्थाको पहुँच चाहिँ हुँदै भएन होइन। र अहिले त्यतिखेरको जिल्लाको डिभिजनको कार्यालय प्रमुख जो जो बस्नुभयो तत्कालीन नवलपरासीमा, कसैको पनि विष्णु सरसँग राम्रो भएन। र त्यो कारणले ती मान्छेहरू नै आज बोर्डमा होइन, तपाईँको योजना महाशाखामादेखि लिएर होइन जिएमहरू बनेर बसेको परिस्थिति छ। त्यो कारणले चाहिँ हामीलाई केही न केही काहीँ न केही अप्ठ्यारो पर्यो। त्यो हिसाबले लोनमा गएकोलाई ट्याक्कै छोडेर यता सरकारसँग माग्दाखेरिमा हामी एकदम नयाँ फ्रेस भइएको कारणले हामीले चाहिँ सङ्घमा चाहिँ भीमजी आएपछि मात्रै हाम्रो बल्ल बामे सर्ने काम भएर हामीले अहिले मैले भनेको 18-19 करोडको काम त्यसपछि सुरुवात भएको हो। र कतिपय शीर्षकमा के हुन्छ, सहलगानी भन्ने हुन्छ। सहलगानीमा चाहिँ पहिला 70% अनुदान, 30% चाहिँ होइन हामीले हाल्नुपर्ने, 30मा पनि 25% ऋण लिने, 5% संस्थाले हाल्ने हिसाबले पहिला कामहरू भएको हो। र अहिले पनि हामीले सहलगानीमा चाहिँ अब अहिले पूर्वाधारको कारणले धेरै पाइपहरू चाहिँ बिचमा परेको, दायाँ बायाँ परेको, अब जनप्रतिनिधिले पनि नटेर्ने होइन, अब पानीलाई त समस्या नमानिदिने कि त्यो हिसाबले चाहिँ अब यसलाई बृहत रूपमा प्लानिङ गरेर जानुपर्छ भनेर हामीले पहिला एउटा प्लानिङ अनुसार प्रोग्राम अनुसार 3 र 9 को भन्यो त अझै पनि काम बाँकी छ, अझै 2 महिना बाँकी छ, अझै उहाँहरूकै टोलतिर पनि भएको छैन होइन, अदालतले भनेकै छैन। अरू बाँकी रहेको 4वटा वार्डलाई चाहिँ अब त सहलगानी मार्फत होइन हामीले चाहिँ अब प्रस्ताव पेस गर्ने भनेर गर्छ। अस्ति 32 करोड कति चाहिँ हाम्रो म त दिनु गएन, सचिव र विष्णु दाई जानुभएको थियो विभागमा गएर त्यहाँ प्रेजेन्टेसन गरेर आउनु भएको छ। 32 करोडको प्रपोजल हामीले हालेका छौँ। पहिला के थियो भने सिधै अब अर्थमन्त्रीसँग गएर स्रोत सुनिश्चितता गऱ्यो भने हुन्थ्यो। अहिले फेरि यो खानेपानी मन्त्रालयले के गरिदियो भने 15 करोडसम्म नगरपालिका स्थानीय त, 50 करोडसम्म प्रदेश, त्योभन्दा माथिको मात्रै यहाँ सङ्घमा आऊ भनेर चाहिँ नीति बनाइदियो। अब चाहिँ कता जाने भन्ने कुरो, प्रदेशमा गयो पैसा आउँदैन, काम पनि हुँदैन। अब यो हामी त्यो हिसाबले अब आइसकेपछि बल्ल त्यसलाई फलोअप गर्ने भन्ने छ। र यो ऋण चाहिँ हामीले अहिले चाहिँ पहिला मै सचिव हुँदा पनि 12%सम्म हामीले फिक्समा राख्थ्यौँ होइन, अहिले त 3%मा पनि ब्याङ्कले राख्दिन्न होइन। अनि आफ्नो नगर विकासलाई चाहिँ 5%को दरले तिरिरहनु पर्ने, अनि हामीले चाहिँ आफ्नो पैसा 3% राख्ने, यो घाटा हुन्छ भनेर हामीले सञ्चालक समितिको बैठकबाट चाहिँ यो ऋण चाहिँ तिरौँ भनेर हामीले 1.5 करोड चाहिँ तिरेको धेरै भएको छैन, घटाइयो। अब हामीसँग त्यो यताउता रिलेसनको हिसाबले मात्रै 40 लाख कति चाहिँ राखेका छौँ। अब यो सहलगानीको हिसाबले अहिले 3 र 9कोमा पनि हाम्रो लोन चाहिँ ल्याउनलाई हामी डकुमेन्ट सबै रेडी छ, तर अहिले चाहिँ एकैछिन त्यहीँ तयारी गर्नु। अनि त्यसपछि त्यो चाहिँ हामीले अहिले आफ्नै संस्थाबाट पैसा लगानी गरेका छौँ। मैले अब तपाईँहरूलाई भन्नै पर्छ 10 करोड किन भइरहेछ भने उता उपदानको पैसा गइरहेछ, यताको कामको पनि त्यो 30% हामीले नै हालिरहेछौँ कि होइन गऱ्यो। अहिले स्वास्थ्य खानेपानी मन्त्रीले चाहिँ 30लाई चाहिँ 15मा झारिदिनु होइन, 70% अनुदानलाई चाहिँ अब 85% अनुदानमा गयो, 15% मात्रै अब लोनमा गइरहेछ। अब यो हिसाबले अब लोन लिनुपर्छ कि भन्ने हिसाबको कुराहरू छ। अब अहिले चाहिँ हामीसँग लोन चाहिँ त्यो 40 लाख रुपियाँ बाँकी छ, त्यो हामीले रिलेसनको लागि राखेको हो। र रमेशजीले मर्जको कुरा एकदम सान्दर्भिक उठाउनु भएको हो। यो मर्ज गर्ने मेरो उद्घोष पनि हो। मैले।